नमस्कार, मेरो नाम पार्वती रावल, अन्नपूर्ण कृषक समूहको सदस्य। पहिला त थाहा थिएन, अब जब यो कृषि समूह खोलेदेखि अब यहाँ म्याम मिसले अनि सरले त्यो खोलिदिनु भएको छ, अनि हेर्न सिकाउनु भयो त्यहीँबाट।
के के हेर्नुहुन्छ त्यसमा?
त्यही रोग किरा सम्बन्धी अनि अब यो मौसम सम्बन्धीको हरेक जानकारी दिइरहेको छन्। अनि त्यहीबाट सर अब कसरी लगाउने, के गर्ने भन्ने कुरा तरिकाहरू हरेक दिया हुन्छ नि त त्यहाँबाट पनि, त्यस्तो पनि अब हेरिरहन्छु त्यहाँबाट।
अरू के के सिक्नुभयो त्यो एप्सबाट?
को जियो एप्सबाट त्यो कसरी लगाउने, के गर्ने, अब रोग किरा सम्बन्धी अब नियन्त्रण कसरी गर्ने भन्ने।
हजुर। कि त्यस्तो तपाईँले प्रयोग गरेको छ कुनै समस्या परेर जियो कृषि एपसम्म मेसेज गरेको, त्यताबाट रिप्लाई गरेको केही त्यस्तो अनुभव छ?
अब काउलीमा थियो पर्छ,
के के गर्नुभयो भनिदिनुहोस् न। सुरुमा के भयो अनि कसरी रोग लाग्यो, त्यसपछि तपाईँले के गर्नुभयो, कसरी उपचार गर्नुभयो भनिदिनुहोस् न।
अब त्यसमा किरा लागेको थियो, त्यही किरा सम्बन्धीको ऊ पठाएको थिएँ
कसरी पठाउनु भयो?
मोबाइलबाट खिचेर।
अनि
अनि त्यहीबाट अनि 12 घन्टापछि त्यो रिप्लाई आएको थियो।
के के गर भनेर आयो, कसरी उपचार गर्नुभयो?
त्यो किराहरू लागेको थियो काउलीमा, अनि त्यसकै अनि नियन्त्रणको लागि। अब पहिला यो प्रयोग नगर्दाखेरि अब त्यति थाहा थिएन, अब उहाँ भेटनरीमा जानु पर्थ्यो, अब त्यो भनेअनुसार आफूले मिलाउनु सक्यो भने त्यो औषधि मिल्थ्यो र विषादीहरू अब त्यो नियन्त्रण पनि हुन्थ्यो, कहिले कहिले हुन्थेन। अब अहिले चाहिँ अब यहीँ फोटो खिचाएर अब घरबाटै।
पहिला कुनै
हजुर, पहिला त अब समस्या हुन्थ्यो, कहिले अब आकाश हेरेर गर्नु पर्थ्यो, अब कहिलेकाहीँ अब झ्याम्म पानी पनि आउन सक्थ्यो नि। अहिले त अब मोबाइलबाट म्यासेज हुन्छ, ठ्याक्कै यति दिनको यस्तो छ, यति दिनसम्म पर्नेछ, यो दिन छ भन्ने कुरा अब अगाडि नै आउँछ मोबाइलमा। अब त्यो सजिलो भएको छ अहिले चाहिँ। त्यहाँसम्म पुगाउनु त हुन्थ्यो, अलि आफ्नो खानुको लागि थोरै लगाउँथ्यौँ, त्यही पनि किरा लागेर कहिले त त्यसै नष्ट हुन्थ्यो, त्यो कुहिएर जान्थ्यो। अब कहिलेकाहीँ अब औषधि विषादी पायो भने अब मिल्यो भने अब त्यहाँ भेटनरीबाट अनि त्यही हाले ल्याएर हाल्थ्यौँ र अलि नियन्त्रण हुन्थ्यो।